जयमसीह सबैजनालाई। हामी ख्रीष्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आउने गरेका छौँ। आज चाहिँ दोस्रो तिमोथी 3:1 देखि केही तलसम्मको वचनलाई म लिएर आएको छु। साँच्चै नै यो ठाउँमा आखिरी दिनहरूमा भक्तिहीनता भन्ने विषयमा आज मैले केही कुरा तपाईहरुको माझमा राख्न गइरहेको छु। साँच्चै नै आखिरी दिनहरूमा चाहिँ कस्तो किसिमको समयहरू आउँदैछ त, हामी कसरी यो चाहिँ अन्तिम दिनहरू भनेर चाहिँ हामी बुझ्न सक्दछौँ त, कसरी अन्तिम दिनको विषयमा हामी प्रष्ट रूपमा बुझ्न सक्दछौँ त? आउनुहोस् हामी वचनबाट हामी हेर्नेछौँ। तर यो बुझिराख कि आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैले आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बतखाइ गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलापलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। त्यस्ता मानिसहरूबाट अलग बस। साँच्चै नै दोस्रो तिमोथी 3:1 देखि हामीले 5 सम्मको वचनलाई हेरेको छौँ र यो वचनबाट हामी के कुराहरू हेर्न सक्दछौँ त? आखिरी दिनहरूमा किन यस्तो समयहरू आउँदैछ त? आखिरी दिनमा किन मानिसले आफैले आफैलाई मात्र प्रेम गर्ने मान्छे हुँदैछ त? पहिले हामीले परमेश्वरको वचनबाट सुनिराखेको थियौँ कि यदि कसैलाई तिमीले एउटा गालामा चड्काउँछ भने तिमीले अर्को गाला पनि थापिदेऊ, हैन? आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेर बाइबलले चाहिँ जहिले पनि यस्तो कुरा तपाईँ र मलाई सिकाइराख्दछ। तर यहाँनिर आखिरी दिनहरूमा चाहिँ किन यस्तो समयहरू आउँदैछ त हेर्नुहोस् त। आफैले आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको एकदमै मोह गर्ने, हैन? आज धेरै मानिसहरूमा हामीले हेऱ्यौँ भने आफूले आफूलाई मात्रै माया गर्ने एउटा यो समाजहरूमा यो एउटा एकदमै नराम्रो प्रथाहरू चलिरहेको छ। अरू जेसुकै होस् तर आफूलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। रुपैयाँ पैसाको मोह गर्ने, हैन? यहाँनिर रुपैयाँ पैसा भए पछाडि मानिसहरू चाहिँदैन, रुपैयाँ पैसा भयो भने आफन्तहरू चाहिँदैन भन्ने कुराहरू, अनि घमण्डी, अनि धेरै मानिसहरूमा आज यो स्वभावहरू हामी पाउन सक्दछौँ कि त्यो मानिसहरू एकदमै घमण्डले फुलेकोहरू, उनीहरूलाई केही कुराहरू जस्तै अवस्थामा पनि घमण्डले एकदमै घमण्डग्रस्त भएको कुराहरू हामी देख्दछौँ। हट्टी, हैन, हट्टी, आफ्नो जिद्दीपनलाई चाहिँ नछोड्ने किसिमका व्यक्तिहरू पनि आज हाम्रो समाजहरूमा एकदमै भेटिरहेको छ। अरूहरूको बदखाइ गर्ने, हैन, अरूहरूको कुरा काट्ने, अरूहरूको बदखाइ गर्ने व्यक्तिहरू पनि हामी भेट्दछौँ। आखिरी दिनहरूमा किन यस्तो कुराहरू भइरहेको छ हैन त? आमा बुवाको आज्ञा पालन नगर्ने, हैन, यो समाजमा आज बिस्तारै बिस्तारै आमा बुवाको आज्ञा पालन नगर्ने, आमा बुवाले भनेको कुराहरू नटेर्ने, आमा बुवाले सङ्गति जाउ न छोरा, सङ्गति जाउ न छोरी भन्दाखेरि साँच्चै नै ती नानीहरूले अहिले मान्न छोडिसकेका छन्। किन भन्दाखेरि ए हाम्रो राइट हुनुपर्छ भनेर उनीहरू लडिरहेको कुराहरू हामी थाहा पाउँदछौँ, हैन। सानो सानो बालकहरूले पनि आज आमा बुवाको आज्ञा पालन गरिरहेको हामी देख्दैनौँ, हैन। एकदमै बैगनी र अपवित्र, हैन, मान्छेहरू एकदमै बैगुनी भएको छ, कसै त्यो गुणको कुरा छैन, एकदमै बैगुनी अनि अपवित्रताका कुराहरू हामी देख्दछौँ नि त यो समाजहरूमा, हैन। यो चाहिँ सबै कुरा चाहिँ के भएको छ भन्दाखेरि आखिरी दिनका चिन्हहरू, आखिरी दिनमा चाहिँ के हुँदैछ, आखिरी दिनहरूमा मण्डली कतातिर जाँदैछ, आखिरी दिनहरूमा हामी कतातिर जाँदैछौँ भन्दा यो सबै कुराहरू चाहिँ आखिरी दिनहरू, अन्त्यका दिनहरूका चिन्हहरू हामी बाइबलले हामीलाई बताउँदछ, हैन। अनि 3 लेखेको छ स्वाभाविक प्रेम रहितका, हैन, प्रेम मान्छेमा हुँदैन, मान्छेले आफैले आफैलाई मात्रै प्रेम गर्ने, अनि खुसी पार्न नसकिने, खुसी पार्न नसकिने, हैन, कसैलाई जति जे गरे पनि खुसी पार्न नसकिने, उनीहरू आफूसँग आफ्नो उनीहरूको कुरा बुझ्न नसकिने, यस्तो गरेर अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, हैन, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला अहङ्कारले फुलेको परमेश्वरलाई भन्दा बढी सुख विलासलाई प्रेम गर्ने। आज परमेश्वरलाई हामीले प्रेम गर्नुपर्दछ भन्दाखेरि सुख विलासलाई मात्रै प्रेम गर्ने व्यक्तिहरू होइन। आज हामी सङ्गतिमा जाँदै गर्दाखेरि हामी अलिकति गर्मी भयो भने त्यो गर्मीलाई सहन नसक्ने होइन, एकदमै हामीलाई एकदमै कम्फर्ट जोन चाहिराखेको छ आजको समयमा। किन यो समयहरू, किन यो दिनहरू आइराखेको छ भन्दाखेरि आखिरी दिनको चिन्हहरू बाइबलले यी कुरा भन्दछ। भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् मानिसहरू भनेर यहाँनिर लेखिएको छ है। अनि आज धेरैवटा चर्चहरूमा भक्तिको कुराहरू होइन, भक्तिलाई चाहिँ एकदमै भेष बनाएर उड्ने होइन, सङ्गति जानुपर्छ भनेर सङ्गति पनि जाने, तर सङ्गति गए पछाडि परमेश्वरको वचनले के कुरा भनेको छ त्यसको शक्तिलाई चाहिँ किन मान्छेहरूले लिन सकेका छैन, शक्तिलाई इन्कार गरिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। त्यही कारणले आखिरी दिनहरूमा यस्तो कुराहरू आउँदै गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी आज के छ त? तपाईँ र मेरो जिम्मेवारी भनेको यो आखिरी दिनहरूमा मानिसहरूलाई परमप्रभुतिर फर्काउने तपाईँ र मेरो जिम्मेवारी हो। मानिसहरूलाई परमप्रभुलाई प्रेम गर्न सक्ने, परमप्रभुलाई प्रेम गर्ने, परमप्रभुको प्रेममा डोर्याउने तपाईँ र मेरो ठुलो जिम्मेवारी छ। त्यही कारणले समय नजिक छ, समय एकदमै नजिक छ। अनि यो समयको लागि तपाईँ र म जहिले पनि तयारी हुनुपर्दछ। अनि आजको परमेश्वरको वचनले हामीलाई यही कुरा बताउँदछ कि आखिरी दिनमा तपाईँ र म कसरी तयारी भइराखेका छौँ त? आखिरी दिनमा तपाईँ र म साँच्चै नै हाम्रो आँखै अगाडि सबै कुराहरू देखिराखेको छ। यी सबै कुराहरू तपाईँ र मैले देख्दै गर्दाखेरि के तपाईँ र मैले येशू ख्रीष्टलाई आज हामीले उचालेको छौँ, येशू ख्रीष्टलाई आज हामीले प्रचारेको छौँ, येशू ख्रीष्टलाई आज हामीले मानिसहरू माझमा पुर्याएको छौँ त? येशू ख्रीष्टलाई चाहिँ मानिसहरूको माझमा हामीले त्यो सुसन्देश बनाएर हामी पुगेको छौँ कि छैनौँ त? त्यही कारणले आज हामीले विचार गर्नुपर्ने समय आइसकेको छ। आखिरी दिनमा यस्तो डरलाग्दो कुराहरू साँच्चै नै आजको समयमा हामीले हेर्दाखेरि हाम्रो आँखै अगाडि यो सबै कुराहरू एकदमै ज्यादा ज्यादा बढिरहेको कुराहरू छ। त्यही कारणले आजको समयमा परमेश्वरको साँच्चै नै यो वचनबाट हामीले के कुरा सिक्न सक्दछौँ भन्दाखेरि आखिरी दिनमा यस्तो कुराहरू हाम्रै आँखाको अगाडि देख्दा देख्दै समय चाहिँ नजिक छ। त्यही कारणले यो समयलाई चाहिँ अब हामीले सदुपयोग गर्नुपर्दछ। परमेश्वरले तपाईँ र मलाई सुन्दर समय दिनुभएको छ, त्यो सुन्दर समयलाई चाहिँ तिमीहरूले सदुपयोग गर होइन। हामीले ख्रीष्टको कुराहरू अब मानिसहरूलाई पुऱ्याउँ, मानिसहरूमा पुऱ्याउँ, मानिसहरूमा प्रेमलाई बढाउँ। प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, बाइबलले बताउँदछ। त्यही कारणले प्रेमलाई हामीले छरौँ, येशूलाई हामीले छरौँ, येशूलाई चाहिँ हामीले प्रचार गरौँ, ताकि हामी आखिरी दिनसम्म नै हामी जीवित बन्न सकौँ। आखिरी दिनसम्म येशू ख्रीष्टको आगमन हुँदाखेरि उहाँसँगै हामी बादलको सवारीमा हामी उहाँसँगै हामी जान सकौँ। साँच्चै नै सन्देशसहित आजको वचनलाई म यहीँ राख्दछु। सबैलाई जय मसीह।